नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। असन्तुष्टिहरू संसदमा नभई पार्टीमा उठाउन सांसदहरूलाई कंग्रेस सभापति देउबाको निर्देशन। अध्यादेशका पक्षमा एक ढिक्का हुन आग्रह।
केही छन् भने यीभित्र कुरा राखौँ।
वामपन्थी एकता र सहकार्य हुन नसक्नुमा नेताहरूको आफ्नै बुझाइ, नेतृत्वले संकीर्ण सोच छाडेर बृहत मोर्चा बनाउनु पर्नेमा जोड।
एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ।
विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
अलिकति एक इन्च जग्गा त्यहाँ पर्यो भने त्यो विरोध गर्न थाल्छ।
चिसो र शीतलहरका कारण तराईको जनजीवन प्रभावित, आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सशस्त्र द्वन्द्व रोकिए पनि मधेस प्रदेशमा अवैध हतियारको त्रास कायमै, आपराधिक घटनामा अवैध हतियारको प्रयोगले सर्वसाधारण त्रसित। र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस सभापति देउबाको निर्देशन सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले अध्यादेशको पक्षमा एक ढिक्का भएर संसदमा एक स्वरका साथ एउटै आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। शनिबार पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, सांसद तथा पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउबाले यस्तो निर्देशन दिएका हुन्। उनले केही असन्तुष्टि भए पार्टीको बैठकमा राख्न र संसद र बाहिर प्रस्तुत हुँदा व्यक्तिगत नभई पार्टीको रूपमा आफ्ना धारणा राख्न निर्देशन दिएको बैठकपछि पार्टीका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए।
पार्टी सभापतिको तर्फबाट निर्देशन पार्टीलाई सबैले केही कुराहरू छन् भने, केही समस्याहरू छन् भने मन्त्रीहरू सबैजना, लगभग एकजना परराष्ट्र मन्त्री बाहेक सबैजनाको उपस्थिति थियो। परराष्ट्र मन्त्री विदेशमा अस्वस्थ भएर उपचारको क्रममा रहनु भएको हुनाले आउन सक्नु भएन र त्योदेखि बाहेक सबै मन्त्रीहरूको उपस्थिति थियो। केही छन् भने यीभित्र कुरा राखौँ र नेपाली काङ्ग्रेस एक भएर चाहिँ के छ भन्दाखेरि संसद अधिवेशनमा प्रस्तुत हुने र बाहिर पनि एक भएर प्रस्तुत हुने भन्ने नै सभापतिको निर्देशन।
बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारबाहीबारे जानकारी गराएका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीरताका साथ गृह कार्य थालेको जानकारी दिए। उनले पार्टी बाहेक पनि सरकारको तर्फबाट संविधान संशोधनका लागि छुट्टै संयन्त्र बनाएर काम अघि बढाउने बारेमा सरकारमा सहभागी मन्त्रीहरूले जानकारी गराएको बताए।
यो संविधान संशोधनका विषयमा पनि हामीले चाहिँ गम्भीर गृह कार्य थालनी गर्छौँ। त्यसमा एउटा छुट्टै संयन्त्र पनि बन्छ, त्यसमाथि पार्टीगत पनि बन्छ। एउटा त्यस विषयमा के विषयवस्तुहरू चाहिँ संशोधनका विषयवस्तुहरू हुन सक्दछन् भनेर पार्टीगत रूपमा पनि हुने नै भयो र सरकारको तहमा पनि एउटा संयन्त्र बनाएर त्यस उप चाहिँ गम्भीर गृह कार्य गर्ने भन्ने नै ब्रिफिङ आयो।
प्रवक्ता महतले आर्थिक गतिविधि चलायमान गर्नका लागि सरकारले अध्यादेश ल्याएको र सबैले स्वागत गरेको पनि बताए। बैठकमा विचाराधीन विधेयक संसदबाट छिटो पारित गर्ने बारेमा पनि छलफल भएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपालले नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना रहेको बताएका छन्। शनिबार काठमाडौँमा एक देव आलेको 56औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अझै कम्युनिस्ट पार्टीको जनतामा राम्रो प्रभाव रहेको बताएका हुन्। उनले देश सङ्कटमा परेको बेलामा कम्युनिस्ट पार्टी आवश्यक हुने पनि दावी गरे।
अवश्य पनि नेपालमा वामपन्थी र कम्युनिस्ट आन्दोलनको राम्रो सम्भावना छ। कम्युनिस्ट पार्टीको जनतामा राम्रो उहाँहरू जस्ता योद्धाहरूको कारणले राम्रो प्रभाव पनि रहेको छ। तर त्यो प्रभाव कता कता कम्युनिस्ट पार्टीप्रति मात्रै होइन, सिँगै राजनीतिप्रति नै वितृष्णा पैदा हुने अवस्था पनि बनेको छ। कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए र यो कम्युनिस्ट पार्टीले पाएको अवसरको राम्रो सदुपयोग गर्न सकेको भए हामी अचम्मको परिवर्तन गर्न सक्थ्यौँ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बृहत वामपन्थी मोर्चा अहिलेको आवश्यकता भएको बताए।
हामीले अहिलेको अवस्थामा आन्दोलनलाई एकताबद्ध गर्ने हो भने सही वैचारिक राजनीतिक कार्यदिशामा आउनुपर्छ। सही वैचारिक कार्यदिशा अहिले नै पहिल्याउन सकिँदैन भने कमसेकम साझा आधार त छन्, कमन ग्राउन्ड त छन्। त्यो कमन ग्राउन्डमा उभिएर एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार सदन र सडकमा समन्वयन गर्ने गरी समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गर्नका लागि केन्द्रित हुन वाम घटकहरूलाई आह्वान गरे।
शान्तिपूर्ण प्रतिस्पर्धा बहुदलीय प्रतिस्पर्धा मात्रै सीमित हुने होइन। सडक, सदन र सरकार तिनटै मोर्चाको सङ्घर्षलाई प्रयोग गरेर यो चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धालाई मूल बनाउने, शान्तिपूर्ण जनआन्दोलन र विद्रोहसम्म पनि शान्तिपूर्ण कार्यदिशामै पर्छ। त्यसको अहिले मुख्य पक्ष चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धा हो। त्यहाँबाट पनि सम्भव भएन के भन्ने, कम्युनिस्ट क्रान्तिकारीहरूले नेपालमा समाजवाद निर्माणको प्रक्रियामा चाहिँ सम्झौता गर्नु हुँदैन। समाजवाद निर्माणको प्रक्रियामा अहिले यो सम्भावनाको आधारमा अगाडि बढ्ने हो, तर चाहिँ भोलि समाजवाद यसरी स्थापित गर्न सकिएन भने समाजवादलाई छोड्नुहुन्न, त्यसको निम्ति जसरी सङ्घर्ष गर्नु त्यसरी गर्नुपर्छ, कुरा क्लियर।
नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले अन्तर्विरोध हुने बित्तिकै पार्टी फुट्नै पर्ने, फुटाउनै पर्ने र सँगै बस्नै नसक्ने संकीर्णता तोडेर मिल्ने जति कम्युनिस्ट शक्ति मिल्नुपर्ने बताए।
कमसेकम 50-55 वर्ष निरन्तर कम्युनिस्ट आन्दोलनमा लाग्दा के के भयो भन्ने कुरा पुष्पलालदेखि अहिलेसम्म देख्दै आइयो, भोग्दै आइयो। तर मैले के मलाई चित्त बुझाएको छैन भने अन्तर्विरोध हुने बित्तिकै पार्टी फुट्नै पर्ने, फुटाउनै पर्ने, सँगै बस्नै नसक्ने जुन खालको सङ्कीर्णता छ यसलाई चाहिँ तोडेर मिल्ने जति मिलाउँ त कमसेकम सबै मिल्न सकिन्न, ठिक छ, मिल्ने जति मिलाउँ, पार्टी मिलाउन सकिन्न संयुक्त मोर्चा बनाऊ, मोर्चा बनाऊ, एउटा मोर्चा बनाएर काम गरौँ। अनेक छन् के उपाय, समाधानका अनेक उपाय छन्, त्यो सम्भव छ, त्यो गर्न सकिन्छ, गर्दै पनि आएछौँ, राम्रो उपलब्धि प्राप्त गर्छौँ, तर हामी भत्काउँछौँ फेरि।
नेकपा मालेका महासचिव सीपी मैनालीले सबै मिलेर बाह्य शक्ति, अन्तर्विरोध, दलाल पुँजीवाद, सामन्तवादी प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताए।
काङ्ग्रेस र एमाले सरकारमा गइरहेका छन्, उनीहरू चाहिँ मिले भने यो नटुट्ला, तर बाह्य शक्तिले यिनलाई नमिल्ने, मिल्न नदिने भनेर लागिरहेका छन्। र देशभित्रका कतिहरूले पनि त्यो बाहिर शक्तिको त्यो कुरामा उनले पनि ज्याक लगाइरहेका छन्। त्यसले गर्दा यो यति सङ्ख्याले बहुमतै भए पनि यो ढल्न पनि कुनै आइतबार लाग्दैन, किनभने बाह्य शक्ति अहिले हाबी छ। अनि त्यसका बाह्य शक्तिहरूसँगको हाम्रो अन्तर्विरोध प्लस दलाल पुँजीवाद प्लस सामन्तवादी प्रवृत्ति, यो अहिलेको हाम्रो देशका भनौँ न विरोधी शक्तिहरू हुन्, विरोधी वर्गहरू हुन्, विरोधी शक्तिहरू हुन्। तिनको विरोधी सङ्घर्ष नै अहिलेको आवश्यकता हो।
महासचिव मैनालीले कम्युनिस्टहरू बसेर आफूले गरेका कमी कमजोरीहरूबारे छलफल गर्न जरुरी रहेको बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको बताएका छन्। शनिबार काठमाडौँमा युवा सङ्घ नेपालले आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले पुराना पार्टी असफल भए अब नयाँ खोज्नुपर्छ भन्ने भ्रम फैलाइएको बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सरकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने सामान्य कानुनी जानकारी समेत नराख्नेहरू रहेको भन्दै कटाक्ष समेत गरे।
नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नु पर्दछ। तर कस्ता रहेछन् त नेता भन्दाखेरि सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छान्नेका अभियानकर्ता रहेछन्। नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन।
महासचिव पोखरेलले सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेको भरमा राजनीतिक मैदानमा सफल नहुने भन्दै राजनीति गर्नेहरूले सङ्घर्ष गर्न सक्नुपर्ने र धैर्यता राख्न सक्नुपर्ने पनि बताए। उनले समाजवादका नाममा अनेक प्रकारका दलहरू खोलेर समाजवादी आन्दोलनलाई कमजोर पार्ने काम भइरहेको आरोप लगाएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विकास निर्माणका काम सुरु गर्दा विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही भएन र गरेन भन्ने तर काम सुरु गरेपछि आफ्नो जग्गा थोरै पर्यो भन्ने विरोध गर्ने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताए। उपप्रधानमन्त्री सिंहले विकासका काममा अवरोध नगरी नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान समेत गरे।
यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्छ, अनि गर्नु चाहिँ लागु गर्न लाग्यो भने अनि आफ्नो चाहिँ अलिकति एक इन्च जग्गा त्यहाँ पऱ्यो भने त्यो विरोध गर्न थाल्छ त्यही मान्छे। यो मैले धेरै ठाउँमा देखेको छु। ठुलो ठुलो कुरा गर्छ, आवाज एकदम निकाल्छ, यो गर्नु पर्यो, सार्वजनिक जग्गा किन नगरेको भन्छ, अनि गर्न थाल्यो। अनि चाहिँ के हो भन्दाखेरि आफ्नो पनि अलिकति कसैको चिनजानको भएपछि फेरि आएर चाहिँ डेलिगेसनका डेलिगेसन आउने त्यो हुन्छ।
उपप्रधानमन्त्री सिंहले संसदको हिउँदे अधिवेशनबाट बाँकी रहेका विधेयकहरू पारित गराउने प्रतिबद्धता पनि जनाए। अहिले जनताले चाहे अनुसारको व्यवस्था र सुधार आएको उनको दावी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमपात र शीतलहरहरूबाट जोगिनका लागि सावधानी अपनाउन आग्रह गरेको छ। केही दिन यता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लाहरूमा भइरहेको अत्याधिक हिमपातबाट जोगिनका लागि विशेष सावधानी अपनाउन आग्रह गरेको हो। सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर भीष्म कुमार भूषालले विगत केही दिनदेखि तराईका जिल्लाहरूमा शीतलहर र हिमाली जिल्लाहरूमा हिमपातका कारण चिसोबाट प्रभावित हुने जनसङ्ख्या उल्लेख्य रहेको बताए। उनले चिसोबाट नागरिकहरूलाई बचाउन प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयलाई प्रभावकारी व्यवस्थापन गर्न निर्देशन दिएको पनि बताए।
हामी प्रत्येक व्यक्ति र परिवारको र अपनाउनु पर्ने सावधानी हामी जति अपनाउँछौँ त्यति नै यसबाट हुन सक्ने जोखिम कम हुन्छ। तसर्थ प्रत्येक व्यक्ति, परिवार र सबै तहका चाहिँ सरकारले आफ्नो क्षेत्रबाट पूर्व तयारी र सावधानीका कुराहरू चाहिँ अपनाउनु पर्ने चाहिँ छ। सञ्चार माध्यमका सबै साथीहरूलाई पनि म के अनुरोध गर्छु भन्दा यो खास गरी केही सन्देशहरू हामीले चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाएका पनि छौँ।
विगत केही दिनदेखि कोशी, मधेस र बागमती प्रदेशका तराई क्षेत्रमा दिनभर हुस्सु कुहिरो लाग्ने गरेको छ। मधेस प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको तराई भूभागमा केही दिन अझै शीतलहर रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। शीतलहरका कारण स्वास्थ्य, यातायात, शिक्षा, कृषि तथा मानिसहरूको दैनिक जीवनयापनमा असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। पछिल्लो समय मधेस प्रदेशमा सशस्त्र समूहहरूको गतिविधि बन्द भए पनि अवैध हतियारको त्रास भने घटेको छैन। अवैध हतियारको कारोबार नरोकिँदा त्यसको बाछिटाले समाज आक्रान्त बन्दै गएको छ। मधेसमा भित्र्याइएका अवैध हतियारलाई अहिले व्यक्तिले कमाई खाने भाँडो र रिस साध्ने माध्यम बनाउँदा सर्वसाधारण त्रसित बनेका छन्।
महोत्तरी, धनुषा र रौतहटमा लुटपाट गरी 11वटा मुद्दामा फरार सूचीमा रहेका सर्लाहीको लालबन्दी 2 का शक्ति कुमार पासवान र रितेश पासवानलाई एक थान कटुवा पिस्तोल र 4 राउन्ड गोलीसहित महोत्तरी प्रहरीले कार्तिक 29 गते पक्राउ गर्यो। सिराहा प्रहरीले माघ 7 गते गोलबजार 11बाट पिस्तोल र नकसहित गोलबजार नगरपालिका 12 बैतोनाका प्रमोद ठाकुर र विष्णु महतोलाई पक्राउ गरेको छ। यी त प्रतिनिधि घटना मात्र हुन्। मधेस प्रदेशमा अवैध हतियार, पिस्तोल, गोलीसहितको प्रयोग गरेर जघन्य आपराधिक घटना भइरहेको छ। अवैध हतियारलाई आपराधिक समूहले कमाई खाने भाँडो र रिस साध्ने माध्यम बनाउँदा सर्वसाधारण पीडित बन्न बाध्य छन्।
आगाँ तऽ खूब मारलकै आ सब सामान लूटि लेलकै, सब बैग तेग सब खोल खालि कऽ पूरा कऽ लेलकै। तब हमरा घिसिया कऽ एहिठमन लायल जे घरमे तोरा सोनाके डिब्बा छौ, ओ सोना की कैले, गेट लगा देलक महाराज। तब मारि पीट कऽ कऽ जानसँ मारि देलकै हमरा एहिमे बन्द कऽ कऽ।
ससाना विवाद र रिसमा पनि पेस्तोल देखाउने, गोली प्रहार गर्ने घटना मधेसमा नौलो होइन। सामान्य झगडा र विवादमा हतियार प्रहार गर्ने र ज्यानै लिनेसम्मका घटनामा कटुवादेखि स्वचालित पेस्तोलसम्म प्रयोग भएको पाइन्छ। भारतसँगको खुल्ला सीमाका कारण मधेस प्रदेशका 8वटै जिल्लामा वारीपारीको उठबस र सम्बन्धले आपराधिक गतिविधिलाई मलजल गरिरहेको प्रहरी अधिकारीहरू बताउँछन्।
बरामद हात हतियार पिस्तौल 6वटा, गोली 20 राउन्ड र त्यस्तै गत आर्थिक वर्ष 2080-81मा 4वटा हात हतियार खर खजानामा दर्ता भएको छ भने मानिस पक्राउ 8 जना भएको छन् र त्यसमा बरामद हात हतियारमा कटुवा पिस्तौल 3 थान, भरुवा बन्दुक 1 थान, गोली 9 राउन्ड बरामद भएका छन्।
प्रहरीले बेला बेला बरामद गरेका अधिकांश साना हतियार सीमापारी भारतबाट भित्राएको पाइएको मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालय जनकपुरका अनुसार प्रदेशका 8 जिल्लाबाट आर्थिक वर्ष 2081-82 को माघसम्ममा मात्रै 22 थान अवैध हतियार, गोली 104 राउन्ड र म्यागजिन 7 थान बरामद भएको छ। सोही अवधिमा 16वटा हतियार तथा खरखजना मुद्दा दर्ता भएकोमा 26 जना आरोपित पक्राउ परेका छन्।
महोत्तरीमा भएका घटनाहरूको सन्दर्भमा महोत्तरी प्रहरीले अनुसन्धान गरेर केही मान्छेहरूलाई कानुनी दायरामा पनि ल्याएको यहाँहरूलाई जानकारी छ। त्यो केही डकैतीहरूका घटनाहरू पनि थिए र त्यसमा दोषीहरू अहिले पूर्वपक्षमा कारागारभित्र छन्। त्यसै प्रकारले अर्को जघन्य प्रकृतिको अपराध महोत्तरीको बर्दिवासमा भएको थियो, त्यसलाई पनि हामीले अहिले पक्राउ गरेर त्यसको अनुसन्धान भइरहेको छ।
प्रहरीले साना ठूला हतियार बरामद गरिरहे पनि मधेसमा अवैध हतियार प्रयोगबाट हुने आपराधिक क्रियाकलाप भने रोकिएको छैन। नेपाल भारतका अपराधीहरूबीच रहेको साठगाँठका कारण साना हतियार नियन्त्रण चुनौतीपूर्ण बनेको छ। चुनौतीका बावजुद पनि अवैध हतियार राखेको हुन सक्ने व्यक्ति र स्थानमा खोजी अभियानलाई तीव्रता दिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको जैविक विविधता जोगाउनु पर्ने चुनौती रहेको बताएका छन्। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा पर्यटनको विकास र प्रवर्धनका लागि जैविक प्राकृतिक विविधतालाई जोगाउनु पर्ने चुनौती रहेको बताएका हुन्। मन्त्री पाण्डेले नदीको प्राकृतिक बहावमा अतिक्रमण गर्न नहुने पनि स्पष्ट पारे। पर्यटन क्षेत्रको प्रवर्धनका लागि समन्वयन र सहकार्य गर्नलाई सबैलाई आह्वान गर्दै उनले नेपालमा पर्यटनको अनुकूल वातावरण छ भन्ने कुरा सरकारले स्थापित गरेरै छाड्ने प्रतिबद्धता जनाए।
अतिरिक्त रहरको विषय चाहिँ नेपालमा आएपछि पर्यटनका लागि अनुकूल वातावरण छ, सहज वातावरण छ। यो रहरलाई मैले नेपालमा गएर मेरो रहरलाई अझ मैले चाहिँ अझ यसबाट चाहिँ लाभान्वित हुन्छु, यसबाट म चाहिँ सन्तुष्टि लिन्छु, यसबाट म खुसी हुन्छु, मेरो जीवनको ह्याप्पिनेस म नेपालमा गएर प्राप्त गर्छु भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्यभित्र पर्छ। त्यो दिशा, त्यो हिसाबले पनि हामीले समन्वयात्मक किसिमले पनि काम गर्नुपर्नेछ।
पर्यटन मन्त्री पाण्डेले अहिले नेपालमा पर्यटक प्रहरीको प्रभावकारिता बढाउँदै लैजाने बताए। उनले कर्णालीको रारा र सुदूरपश्चिमको खप्तडमा प्रहरी पर्यटक लैजाने तयारी सुरु गरेको जानकारी पनि दिए। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पर्यटकीय सुरक्षा व्यवस्थापन प्रहरीको एकल प्रयासले मात्रै सम्भव नरहेको भन्दै यसमा सरोकारवाला सबै निकायहरूको समानजनक भूमिका अपरिहार्य रहेको बताए।
कार्यको सञ्चालन र नियमन गर्ने प्रष्ट कानुनी व्यवस्था हुन नसकेको कारण जवाबदेहिता सिर्जनामा कठिनाई भएको छ। माननीय महाधिवक्ताको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा समेत निरन्तर यो विषयलाई उठान गरेको छ र यसका लागि ठोस कानुनी व्यवस्था निर्माणमा हामी सबैको सक्रियता आवश्यक रहेको यसै अवसरमा निवेदन गर्न चाहन्छु।
प्रहरी महानिरीक्षक कुँवरले पर्यटकीय दृष्टिकोणबाट नेपाल आकर्षणको केन्द्र रहेको उल्लेख गर्दै पर्यटकीय प्रहरीको क्षमता वृद्धि गर्न जरुरी रहेको पनि उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। असन्तुष्टिहरू संसदमा नभई पार्टीमा उठाउन सांसदहरूलाई कंग्रेस सभापति देउबाको निर्देशन। अध्यादेशका पक्षमा एक ढिक्का हुन आग्रह।
केही छन् भने यहीँभित्र कुरा राखौँ।
वामपन्थी एकता र सहकार्य हुन नसक्नुमा नेताहरूको आफ्नै बुझाइ, नेतृत्वले संकीर्ण सोच छाडेर बृहत मोर्चा बनाउनु पर्नेमा जोड।
एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ।
विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई, नियमअनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
अलिकति एक इन्च जग्गा त्यहाँ पऱ्यो भने त्यो विरोध गर्न थाल्छ।
चिसो र शीतलहरका कारण तराईको जनजीवन प्रभावित, आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सशस्त्र द्वन्द्व रोकिए पनि मधेस प्रदेशमा अवैध हतियारको त्रास कायमै, आपराधिक घटनामा अवैध हतियारको प्रयोगले सर्वसाधारण त्रसित। र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। आदरणीय दर्शकवृन्द, विश्वमा सबैभन्दा बढी मानवीय सहायता र विकास आयोजनामा सहयोग गर्दै आएको अमेरिकाले सम्पूर्ण वैदेशिक सहायता रोका गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरे लगत्तै अमेरिकी विदेश मन्त्रालयले सहायता रोक्काका लागि संसारभर रहेका आफ्ना राजदूतावास र अमेरिकी निकायहरूलाई आन्तरिक रूपमा पत्राचार गरिसकेको छ। खासमा यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा अमेरिकाको वासिङटनबाट जोडिनु भएको छ एभिन्युज अमेरिका सम्पादक रामप्रसाद खनाल। रामप्रसादजी, यहाँ एभिन्युज 87 मा हुनुहुन्छ। खास गरेर अमेरिकाले सम्पूर्ण वैदेशिक सहायता रोक्का गरेको कुरा आएको छ, यो के रहेको छ र किन यो जुन ट्रम्पले यो निर्णय लिएका छन् यसले कस्तो खालको प्रभाव पर्ला?
सुशीलजी, राष्ट्रपतिमा निर्वाचित हुनुभन्दा अगाडि नै डोनाल्ड ट्रम्पले के भनिरहेको थिए भने यो अमेरिकाले संसारभरि जसरी चाहिँ सहयोगको नाममा आफ्ना नागरिकहरूबाट उठाएको करबाट जसरी वैदेशिक सहायता बाँडिरहेको छ, यसको समीक्षा गर्नु जरुरी छ भनेर उनले पहिलेदेखि भन्दै आएका थिए र अहिले राष्ट्रपतिमा निर्वाचित भएर आएको लगत्तै उनले एउटा कार्यकारी आदेश जारी गरे र त्यो कार्यकारी आदेश जारी भइसकेपछि उनको परराष्ट्र मन्त्रालयले अर्थात् यहाँ विदेश मन्त्रालयले चाहिँ सम्पूर्ण आफ्ना विदेशमा रहेका राजदूतावासहरू, युएसएआईडी लगायतका अमेरिकी जति पनि निकायहरू छन् जसको मार्फतबाट संसारका विभिन्न देशहरूमा अमेरिकाको सहयोग पुग्थ्यो अथवा वैदेशिक सहायता जान्थ्यो, विकास निर्माणमा होस् अथवा मानवीय सहायतामा होस्, त्यस्ता कुराहरूमा अब 90 दिनका लागि ब्रेक लागेको छ। यो चाहिँ अस्थायी रोक हो र यो 90 दिनभित्र राष्ट्रपति ट्रम्पले आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई एउटा के आदेश दिएका छन् भने अब हामीले अर्थात् अमेरिकाले विदेशमा लगानी जुन गर्छौँ, हामीले जति पनि वैदेशिक सहायता दिन्छौँ, जति पनि मानवीय सहयोग गर्छौँ, ती सहयोगहरूको समीक्षा गरौँ पहिला, ती कति चाहिँ फलदायी छन्, कति चाहिँ ती बेकारमा चाहिँ वेस्ट गइरहेका छन्, त्यो कुरालाई चाहिँ समीक्षा गरेर अब एउटा कङ्क्रिट एउटा चाहिँ एउटा पोलिसी बनाएर मात्रै अमेरिकाले अमेरिकी नागरिकहरूले तिरेको करलाई सदुपयोग गर्नुपर्छ भनेर उनले आदेश दिएका छन् र सोही आदेश अनुरूप अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चाहिँ अहिले संसारभरि आफ्ना निकायहरूमा राजदूतावास मार्फत, मन्त्रालय मार्फत चाहिँ उनले चाहिँ आदेश दिएका छन् र अब चाहिँ 90 दिनका लागि पूर्ण रूपमा रोकिएको छ र 90 दिनभित्र समीक्षा गरेर नयाँ नीति बनाएर मात्रै अब अगाडि बढ्ने भनेर भनिएको अवस्था छ र यसले चाहिँ संसारभरि ठुलो ठुलो चाहिँ असर पुग्ने, प्रभाव पर्ने चाहिँ देखिएको छ। सुशीलजी,
खास गरेर यसरी हेरिरहँदाखेरि अमेरिकाका विभिन्न जुन युएसएआईडी लगायत को माध्यमबाट विभिन्न देशमा सहयोग हुँदै आएको थियो, कतिपय ठाउँमा अहिले युद्ध चलिरहेको छ, जस्तै रुस र युक्रेनको युद्ध चलिरहेको छ। युक्रेनलाई पनि अमेरिकाले विभिन्न हात हतियार अनुदानमा दिइराखेको अवस्था, त्यस पछाडि गाजा युद्धमा पनि हजारौं लाखौं नागरिकहरू भोकमरीको अवस्थामा रहेका छन्, उनीहरूलाई पनि सहायता सामग्रीहरू उपलब्ध गराउँदै आएका कुनै न कुनै पक्षहरू रहेका थिए। त्यसमा कस्तो असर पर्ने देखिन्छ? सँगसँगै विकासशील राष्ट्रहरूलाई पनि विभिन्न माध्यमबाट सहयोग गर्दै आएको थियो। यसमा कस्तो झड्का लागेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
सुशीलजी, अमेरिकाले युक्रेन अथवा इजरायल अथवा इजिप्ट त्यहाँ मात्रैको कुरा होइन। अमेरिका एउटा यस्तो देश हो जसले संसारका सबैभन्दा बढी देशहरूलाई सहयोग गर्ने गरेको छ र करिब करिब 0.75 अर्ब प्रति वर्ष उसले चाहिँ सहायता दिन्छ विदेशमा। र चाहिँ अहिले प्रत्यक्ष रूपमा जुन जस्तो मध्यपूर्वको युद्धको कुरा गर्नुहोस् अथवा रुस र युक्रेनको युद्धको कुरा गर्नुहोस्, त्यहाँ पनि अमेरिकाको चाहिँ जस्तो युक्रेनलाई सहायता जुन लड्नका लागि चाहिँ उसले हात हतियार दिएको थियो, सबैभन्दा ठुलो र प्रत्यक्ष असर अहिले अब युक्रेनलाई पर्नेवाला छ। तर यो रोगका पछिको यो दबाब भनेको रुस र युक्रेनको युद्ध अन्त्य गर्नका निम्तिको पनि अर्को दबाब हो भनेर ट्रम्पले आफ्ना सहयोगीहरू मार्फत भनिरहेको अवस्था देखिएको छ। र यसले चाहिँ मानवीय सहायता जस्तो भोकमरी भएका ठाउँहरूमा जहाँ खाना को लागि मान्छेहरू तडपिरहेका छन्, त्यस्तो ठाउँमा भोकमरी भएको ठाउँ जस्तै भनौँ न इजरायल र गाजापट्टिको जति पनि क्षेत्रमा चाहिँ खानाको उपलब्धहरू, सेवाहरूको कुरा, इजिप्टको कुराहरू, सुडानको कुराहरू, त्यहाँ चाहिँ मान्छेहरूलाई भोकमरीबाट बचाउनका निम्ति दिने मानवीय सहायतालाई चाहिँ कन्टिन्यू गर्ने, तर अन्य जस्तो युद्धमा हात हतियार दिने कुरा, युद्धमा लगानी गर्ने कुरा, अनि एक अर्को बिचमा चाहिँ यो वैमनस्यता पैदा गर्ने कुराहरूलाई चाहिँ रोक्नका निम्ति र संसारभरि एउटा शान्ति स्थापनाको निम्ति एउटा चाहिँ युद्ध विराम मात्रै होइन कि युद्ध रोक्ने कदमका निम्ति पनि यसलाई चाहिँ दबावका रूपमा चाहिँ ट्रम्पले अपनाएको देखिन्छ, बुझिन्छ। र अब कतिसम्म सक्सेस हुन्छन् यो थाहा छैन, तर उनले जसरी अहिले यो हतियार प्रयोग गरेका छन्, यो चाहिँ यो वैदेशिक सहायताको जुन रोक्ने हतियार, यसले चाहिँ संसारभरि ठुलो तहल्का मचिएको छ आज। र अहिले चाहिँ अब धेरै देशहरूमा अब जुन सञ्चालित परियोजनाहरू थिए, जस्तो नेपालमा पनि एमसिसी परियोजना लगायत थुप्रै कार्यक्रमहरू अमेरिकाले सहायता दिएर त्यहाँ सञ्चालन गरिरहेको छ।
कार्यक्रमहरू चलिरहेका कार्यक्रमहरू, यसमा अर्को एउटा जिज्ञासा पनि रहन सक्छ कि जुन ती पुराना कार्यक्रमहरू चलिरहेका कार्यक्रमहरू अब अगाडि बढ्छन् या ती पनि स्थगित हुन्छन् भन्ने एउटा जिज्ञासा पनि रहन सक्छ। यसलाई कसरी प्रस्ट्याएका छन्?
ट्रम्पले जारी गरेको कार्यकारी आदेशमा पनि त्यसमा स्पष्ट उल्लेख गरिएको छैन र आज चाहिँ यहाँको विदेश मन्त्रालय अर्थात् यहाँको चाहिँ विदेश मन्त्री मार्को रुबियोले जारी गरेको जुन आन्तरिक पत्राचार छ त्यसमा पनि स्पष्ट शब्दमा भनिएको छैन। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा सञ्चालित एमसिसी परियोजना चाहिँ त्यो विकास परियोजना हो। अब यसले चाहिँ विकास परियोजनामा सम्पूर्णमा चाहिँ अहिले रोक लगाउने भने हुनाले त्यो पनि प्रभावित हुने अपेक्षा चाहिँ गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। तर त्यसलाई जस्तो विगतमा जुन कुरा दिइसकियो दिइसकियो, तर अब चाहिँ 90 दिनका लागि पूर्ण रूपमा रोकेको छ र अब नयाँ नीति, नयाँ समीक्षा गरेर बनाउने नीतिमा आधारित हुनेछ नेपालको एमसिसी परियोजना लगायत अन्य देशहरूमा पनि यस्ता परियोजनाहरू जुन अमेरिकाले विकास सहायता र परियोजना सञ्चालन गरेको छ तिनीहरूमा पनि अब नयाँ नीति नबनेसम्म रोकिने चाहिँ अनुमान गरिएको छ। स्पष्ट उल्लेख चाहिँ छैन र नेपालको एमसिसी को बारेमा पनि त्यहाँ चाहिँ परिपत्रमा कतै पनि विदेश मन्त्रालयले उल्लेख नगरे पनि विकास सहायता परियोजना अन्तर्गत पर्ने हुनाले त्यो पनि रोकिने चाहिँ छ भन्ने अनुमान गरिएको छ। सुशीलजी,
जस्तै योभन्दा अगाडि पनि अमेरिकाले विभिन्न देशमा, संसारका विभिन्न मुलुकहरूमा विभिन्न परियोजनाबाट सहयोग गर्दै आएको थियो। अब 90 दिनको बीचमा त्यसको समीक्षा गर्ने भनिएको छ। यो समीक्षा चाहिँ कस्तो हुन सक्छ, के आङ्कलन गर्न सकिन्छ र त्यसले पार्ने असर अथवा प्रभाव अथवा अमेरिकालाई पुग्ने फाइदालाई लिएर कस्तो नीति बनाउन सक्छ, के आङ्कलन गरिन्छ यसमा?
डोनाल्ड ट्रम्पले यसभन्दा अगाडि चुनावी सभाहरूमा पनि र विभिन्न मिडियाहरूमा दिएको अन्तर्वार्तामा पनि उनले के भनेका थिए भने अमेरिकाले त्यहाँ लगानी गरिरहेको छ जहाँ हाम्रा शत्रुहरू छन्, जहाँ अमेरिकाका विरोधीहरू छन्, कम्युनिस्टहरू छन्, रेडिकल चाहिँ मान्छेहरू छन्, अनि त्यस्ता जो अमेरिकाका शत्रुहरू, अमेरिकाका विरोधीहरू, अमेरिकाको आलोचना गर्ने, अमेरिकालाई देखि नसहनेहरू छन्, त्यहीँ हामीले चाहिँ सहायता खनाएका छौँ र अमेरिकी नागरिकहरूको करको दुरुपयोग भइरहेको छ त्यहाँ, त्यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ भनेर उनले पहिल्यैदेखि भन्दै आएका थिए र अहिले त्यही नीति अनुसार अहिले रोका गरेको बुझिन्छ। र यसलाई चाहिँ अब उनले चाहिँ परिभाषित अब नयाँ ढङ्गले जाने कुरा जुन समीक्षा गर्ने भनिएको छ, यो नयाँ समीक्षामा चाहिँ उनले डेफिनेटली जुन जुन देशमा अमेरिकाका जो विरोधीहरूको सङ्ख्या बढी छ, जहाँ चाहिँ अमेरिकालाई टार्गेट गरिएको छ, जहाँ अमेरिकी नागरिकहरूलाई टार्गेट गरिएको छ, जहाँ अमेरिकाको धेरै ठुलो रूपमा चाहिँ विरोध हुन्छ, त्यहाँ चाहिँ ट्रम्प त्यति सहज ढङ्गले यो विकास सहायता अगाडि बढाउने कुरामा सकारात्मक हुन्छन् जस्तो चाहिँ देखिँदैन। उनको स्वभाव हेर्दाखेरि उनी अमेरिका फर्स्ट, अमेरिकन फर्स्ट, अनि हर कुरामा राष्ट्र यहाँको देशलाई पहिलो प्राथमिकतामा राख्छु भन्ने भएको कारणले उनको जुन त्यो घोषित नीति छ त्यो अनुरूप चाहिँ अब कुनै पनि अमेरिका विरोधी राष्ट्रहरूमा पहिला जस्तो सजिलै पैसा खनाउने काम हुने छैन भनेर अहिले यहाँ राजनैतिक पर्यवेक्षकहरूले पनि यो अनुमान गरिरहेको विषय छ र नेपाल पनि त्यसबाट प्रभावित हुनेमा देखिन्छ। किनभने नेपालमा यो कम्युनिस्ट घटकहरू, विशेष गरेर यो कम्युनिस्ट नामका जति पनि पार्टीहरू छन् तिनीहरूले अमेरिकालाई एकातिर साम्राज्यवादी भन्ने, अर्कोतिर अमेरिकासँग जिउ हजुरी पनि गर्ने, जुन त्यो डबल स्ट्यान्डर्ड गर्दै आएका छन् त्यो विषयमा पनि अमेरिकाको ध्यान आकर्षण भएको छ भन्ने कुरा रिपब्लिकन पार्टीका कैयौँ सिनेटर र कङ्ग्रेसम्यानहरूले पनि बताइरहेको अवस्थामा अब नयाँ परिभाषामा कसरी अगाडि बढ्छ यो चाहिँ यसलाई चाहिँ हेर्न बाँकी नै छ।
पक्कै पनि यसरी हेर्न बाँकी नै छ र जसरी ट्रम्पले 20 तारिकबाट आफ्नो कार्यकाल सम्हालिसकेको अवस्थामा विभिन्न निर्णयहरूमा हस्ताक्षर गर्दै अगाडि बढिरहेको अवस्था रहेको छ, यसलाई विश्लेषण गर्दा र पछिल्लो 24 घण्टामा नयाँ नयाँ अरू कुन कुन चिजहरूमा चाहिँ कुन कुन योजनाहरूमा चाहिँ हस्ताक्षर गरेर अगाडि बढेका छन्, यसले समग्र जुन विश्वको अर्थतन्त्र सँगै विश्वको राजनीतिक माहौललाई कसरी अगाडि लैजाला, कसरी हेरिएको छ छोटकरीमा?
जस्तै स्विजरल्यान्डको डाभोसमा भइरहेको कार्यक्रमलाई उनले एउटा भिडियो सम्बोधन गरे, तर त्यो भिडियो सम्बोधनले गर्दा संसार तरङ्गित भयो। त्यसै गरेर अहिले बोर्डरमा इमर्जेन्सी लागू भइरहेको छ र अहिले रात दिन अहिले चाहिँ यहाँको प्रहरी प्रशासन त्यो चाहिँ अवैधानिक आप्रवासीहरूलाई रोक्नेदेखि त्यसलाई व्यवस्थित गर्ने काममा लागिरहेको अवस्था छ। र आज गएको राति, अहिले यहाँ अमेरिकामा बिहान भएको छ र आज गएको राति पनि देशका विभिन्न सहरहरूमा छापा मारेर यहाँ चाहिँ अवैधानिक आप्रवासीहरूलाई गिरफ्तार गरिएको छ र देश निकाला गर्ने काम लगातार भइरहेको छ। त्यसै गरेर उनले कार्यकारी आदेशहरू जारी मात्रै गरेका छैनन्, जसरी उनलाई चाहिँ हल्का ढङ्गले संसारले बुझेको छ, ट्रम्पले एकपछि अर्को गर्दै जसरी कङ्क्रिट रूपमा काम गर्न थालेका छन्, त्यहाँ चाहिँ के छ भने एकातिर ट्रम्पलाई चुनौतीहरू छन्, अर्कोतिर सपोर्ट पनि उत्तिकै छ। र विगत 4 वर्षमा जो बाइडेन र कमला ह्यारिसको प्रशासनले जुन एकदमै फितल्लो अवस्था सिर्जना गर्यो, जसरी अमेरिकामा चाहिँ हुनै नहुने कामहरू भयो, जस्तो बोर्डरहरूमा त कस्तोसम्म दृश्य थियो भने सुशीलजी, जुलुसका जुलुस, दसौँ हजारका जुलुसहरू अमेरिकी सीमामा आएर त्यो मेक्सिको साइडबाट अमेरिकन बोर्डर सेक्युरिटिजका ती अफिसरहरूलाई धकेल्दै, जुलुसले धकेलेर अमेरिका प्रवेश गर्ने र त्यस्तो अमेरिका प्रवेश गरेका त्यस्ता अवैधानिक जो प्रवेशीहरू छन् उनीहरूलाई अमेरिकाले सहज ढङ्गले एसाइलम गर्न छुट दिने, त्यो त कुनै पनि राष्ट्रका लागि भोलि तपाईँ हामीले नेपालमै पनि अर्को कुनै चाइनाबाट अथवा इन्डियाबाट त्यसै गरेर जबरजस्ती गरेर चाहिँ हाम्रा चाहिँ वीरगन्ज अथवा चाहिँ विराटनगर अथवा भैरवा अथवा नेपालगञ्ज विभिन्न नाकाहरूबाट त्यस्तै गरेर विदेशी छिरे भने के हामी नेपालीहरूले सहन्छौँ र? त्यो पनि त अमेरिकनहरूलाई कति गाह्रो भएको होला। हामीले त्यो पार्टबाट पनि हेर्नु जरुरी छ। र त्यस्तो अवैधानिक प्रवेशीहरूलाई अहिले जसरी ठ्याक्कै अहिले सेना परिचालन गरेर, आइस पुलिस परिचालन गरेर, त्यहाँ चाहिँ बोर्डर सेक्युरिटी नेसनल गार्डहरू परिचालन गरेर जसरी चाहिँ रोकिएको छ, यसलाई चाहिँ अमेरिकनहरूले एकदमै सकारात्मक रूपमा लिएका छन्। तर मास डिपोर्टेसन जुन इस्यु छ, करिब करिब अमेरिकामा 2 करोड भन्दा बढी अवैधानिक रूपमा बसिरहेका, अवैधानिक रूपमा अमेरिका प्रवेश गरेर बसिरहेका ती नागरिकहरूलाई मास डिपोर्टेसन गर्ने कुरामा चाहिँ जति भन्न सजिलो छ गर्न चाहिँ त्यत्तिकै गाह्रो छ। तर पनि ट्रम्पले नो कम्प्रोमाइज एट अल भनेर भनिरहेका छन्। उनले anyhow I will do that, I will finish this भनेर उनले जसरी कमिटमेन्ट गरेका छन् अमेरिकी जनतासँग, त्यो अनुसार बहुत कुछ हुन्छ भनेर भन्न सकिन्छ। र राष्ट्रपतिसँग यति पावर छ, कानुनी रूपमा उनलाई चुनौती दिए पनि तर उनले देशको लागि राष्ट्रलाई पहिलो प्राथमिकतामा राखेर अमेरिका फर्स्ट भनेर जुन गर्दैछन् नि, त्यसमा चाहिँ अब स्थानीय अदालतहरू, जिल्ला अदालतहरू, उच्च अदालतहरू हुँदै सुप्रिम कोर्टसम्म मुद्दा पुग्दा यता बहुत कुछ भइसक्छ भन्ने चाहिँ ट्रम्प र ट्रम्पका सहयोगीहरूको भनाइरहेको बुझिन्छ। र यसले चाहिँ अहिले संसारभरि अब अर्थतन्त्रमा चाहिँ यसले असर गर्नेछ। संसारभरि यो जति पनि युद्धहरू भइरहेका छन्, यो एउटा राम्रो कुरा चाहिँ के भएको छ भने युद्धलाई उनको यी कदमहरूले युद्धलाई अब जस्तो वैदेशिक सहायता रोकिदिएपछि, हतियार रोकिदिएपछि त त्यही रुस र युक्रेनको लडाइँ नै रोक्न पनि त ठुलो सहायता हुने भयो। त्यसै गरेर मध्यपूर्वमा पनि त त्यसले असर गर्ने भयो। यी र यस्ता थुप्रै प्रभावहरू आगामी दिनमा देखिने अपेक्षा गर्न सकिन्छ।
हस्, जानकारीका लागि धन्यवाद। थप जानकारीका लागि हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, हेभी न्युज अमेरिका सम्पादक रामप्रसाद खनालसँग हामीले कुराकानी गऱ्यौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका पछिल्ला निर्णयहरू र विश्वमा गर्दै आएको सहयोगको कटौतीका विषयमा र पछिल्ला निर्णयहरूका विषयमा कुराकानी गऱ्यौँ। अब बाँकी खबर। सभामुख देवराज घिमिरेले संस्कृति, कला र साहित्य देशको अमूल्य निधि भएको बताएका छन्। शनिबार काठमाडौँमा प्रथम गलबन्दी फिल्म्स एन्ड म्युजिक अवार्डको अवसरमा आयोजित कार्यक्रममा उनले कला क्षेत्र मनोरञ्जन र हेर्न तथा देख्नका लागि मात्रै नभई सही कुरामा आत्मसात गर्न र गलत कुराहरू परित्याग गर्नका लागि महत्त्वपूर्ण औजार भएको बताएका छन्। सभामुख घिमिरेले राष्ट्रलाई राष्ट्रिय समुन्नतिले बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै राष्ट्रिय एकता र राष्ट्रिय संस्कृतिको जगेर्ना गर्न सबैलाई आग्रह गरे।
के हो, संस्कृति के हो, खराब चिज के हो, सही चिज के हो, राष्ट्र के हो, राष्ट्रियता के हो र राष्ट्रियताको लागि यस क्षेत्रबाट गर्ने कामहरू के हुन्, हाम्रो यसलाई बचाउने सन्दर्भमा नि हाम्रो लोकगीत के हो, लोक संस्कारहरू के हुन्, लोक भाकाहरू के हुन् भन्ने कुराको एउटा सजीव उदाहरण मैले उहाँलाई ठान्दछु। त्यसै गरेर अर्को व्यक्तित्व गलत चिजको विरुद्ध अविरल रूपबाट बगिरहनु भएको जीवन शर्माजी, जसले यो समाजलाई निरन्तर रूपबाट अगाडि लानको लागि आफू सिद्धिएर पनि प्रकाश दिनुपर्छ भन्ने उदाहरणका साथ निरन्तर लागिरहनु भएको छ।
सभामुख घिमिरेले सही कुरा अघि बढाउँदा राष्ट्रको समुन्नति हुने पनि स्पष्ट पारे। माघ महिना चलिरहँदा सिन्धुलीको प्रमुख धार्मिक पर्यटक स्थल मानिने काली र कमलामाई स्थानमा पूजा अर्चना गर्ने श्रद्धालु भक्तजनहरूको संख्या बढ्दै गएको छ। गत पुस 29 गते कमलामाई स्थान मन्दिरमा कमलामाईलाई गरगहना पहिराएपछि काली र कमलामाईको पूजा आराधना गर्ने र बलि चढाउन आउनेहरूको क्रम निरन्तर चलिरहेको हो।
समादरणीय दर्शकहरू, माघ महिना लागेसँगै सिन्धुली जिल्लाको प्रसिद्ध शक्तिपीठ कालीमाई र कमलामाईमा दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको सङ्ख्या दिनदिनै बढेर गएको छ।
रामेछाप, सर्लाही, महोत्तरी, रौतहट, सिरा, सुनसरी, मोरङ, ओखलढुङ्गा, मकवानपुर यी क्षेत्रबाट आउनुहुन्छ हजुर। कमलामाई माताको कृपाले यहाँ भक्तजनहरूको आस्था पर्याप्त मात्रामा बढ्दै गइरहेछ र यथेष्ट भक्तजनहरू आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ।
कालीमाईको पुरानो इतिहास चाहिँ यो हाम्रो यो कमलामाईको दिदी भन्ने ऊ छ होइन। अनिखेरि यसको चाहिँ आफ्नो आस्था मान्छेको त्यो ऊ हुन्छ नि एउटा विश्वास, त्यो अटुट विश्वासको कारणले हाम्रो श्रद्धा आफ्नो चाहिँ सोचेको आँटेको कालीमाईलाई सम्झेपछि पुरा हुन्छ भन्ने त्यो जनविश्वास त्यही नै।
सिन्धुलीमाडी बजारमा आज हामी भक्तजनहरू धेरैजना आउनुभएको छ, अरू पनि मान्छेहरू आउँछन्। यहाँनिर चाहिँ यो कमलामाई लगायत चाहिँ यो कालीमाई मन्दिरलाई चाहिँ धेरै हामीले राम्रोसँग यसलाई प्रचार गर्न सक्यौँ भने कालीमाईको चाहिँ आशीर्वादले हामीहरूलाई मानव जातिलाई चाहिँ धेरै राम्रो हुनेछ। हामी मानव जातिलाई चाहिँ एकदम आवश्यक भनेको कालीमाईले चाहिँ हामीले मागेका कुराहरू दिनुहुन्छ। उहाँप्रति चाहिँ हामीहरूको एकदम आस्था छ। उहाँलाई चाहिँ जय कालीमाई भनेर चाहिँ हामी जतिखेर पनि भन्न चाहन्छौँ।
र अहिले यो पछिल्लो समयमा सिन्धुली जिल्लाको कमला माईस्थानलाई विगतको तुलनामा यसको दिगो विकासको निम्ति अहिले सबै पक्षले यसलाई चाहिँ वृद्धि विकास गर्नुको निम्ति सबै जुटेपछि यहाँको भौतिक संरचनाहरू, यहाँका पूर्वाधारहरूको निर्माणको क्रम पनि अहिले चलेको छ। र यो चाहिँ कमला माईस्थानलाई चाहिँ सिन्धुली जिल्लाको पर्यटकीय स्थल बनाउनुको निम्ति सरकारी निकाय, स्थानीय बासिन्दाहरू र सबैको अहिले एकताको प्रयासले गर्दा आगामी दिनमा यसलाई भौतिक र सुविधा सम्पन्न धार्मिक तीर्थस्थलको रूपमा विकास गर्नुको निम्ति सबैको चासो रहिआएको छ। एबी न्युज खबरको लागि शङ्कर कार्की, सिन्धुली।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज 8 सुखद खबर। गण्डकी प्रदेशलाई पर्यटकीय हब बनाउने उद्देश्यका साथ पर्यटकीय नगरी बन्दीपुर घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक हब अब केबल कारबाट सहज र छिटो पुग्न सकिने भएको छ। तनहुँको पुरानो बजार, ऐतिहासिक बस्तीहरू, प्रसिद्ध धार्मिक शक्तिपीठ खड्गदेवी मन्दिर दर्शन गर्ने धार्मिक पर्यटकलाई समेत सहज हुनेछ।
हामी चाहिँ यस बेला बन्दीपुरको डाँडाबाट बन्दीपुर हिल केबल कार मार्फत चाहिँ तल झर्दैछौँ। देख्न सक्नुहुन्छ केबल कार यहाँ रेडी भइसकेको छ।
पर्यटकीय नगरी गण्डकी प्रदेशको तनहुँ जिल्लाको बन्दीपुरमा निर्माण भएको केबल कार सञ्चालनमा आएपछि यस क्षेत्रमा थप चहल पहल बढेर गएको छ। केबल कारबाट 90 डिग्रीको ठाडो चट्टान आरोहण गरे झैँ साहसिक अनुभूति लिन सकिने भएको कारणले पनि यसले पर्यटकलाई आकर्षित गर्ने देखिन्छ। बन्दीपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबल कार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिने केबल कार व्यावसायिक रूपमा सञ्चालनमा आएको हो।
हाम्रो यो केबल कार चाहिँ 1.7 किलोमिटरको चाहिँ लम्बाइ दूरी छ। यसमा चाहिँ हाम्रो 22वटा चाहिँ क्याबिनहरू छन्। 22वटा क्याबिनमध्ये चाहिँ एउटा क्याबिन चाहिँ सामानहरू बोक्ने र 21वटा चाहिँ प्यासेन्जरहरू बोक्ने खालको चाहिँ क्याबिनहरू छन्। र यो हाम्रो नेपालमै भएको केबल कारहरूमध्येको नमुना केबल कारका रूपमा लिइन्छ।
अहिले दैनिक 300 देखि 400 जनाले केबल कार चढिरहेको यहाँ केबल कार चढ्ने पर्यटकको राम्रो प्रतिक्रिया पाइरहेको छ। बन्दीपुर भ्रमण वर्ष 2025लाई सफल बनाउन बन्दीपुर केबल कारले सहयोग पुर्याउने योजना बनाएको बन्दीपुर केबल कार प्रालीले अपेक्षा राखेको छ।
हाम्रो बन्दीपुर केबल कारको मेजर विशेषता भनेको चाहिँ अहिले हामीले जुन बन्दीपुर गाउँलाई, गाउँपालिकालाई चाहिँ हामीले चाहिँ एउटा भ्रमण वर्षको रूपमा 2025 मनाइरहँदाखेरि चाहिँ हामीले जोइन्टली चाहिँ प्रोफाइलले चाहिँ यसरी जोडिएर चाहिँ हामीले काम गर्न सकिरहेका छौँ। साथसाथै हामीले अहिले हामीसँगको प्रोपर्टिजमा चाहिँ हामीले अहिले diving restaurant, sky cycling, zip line र किड्सको चाहिँ हामीले अहिले सुचारू गरिरहेका छौँ।
कम्पनीका अनुसार केबल कारको 31 डिब्बामध्ये 21वटाले यात्रु बोक्छन् भने अन्यले सामग्री ढुवानी गर्नेछन्। प्रति डिब्बा 8 जनासम्म यात्रु बोक्न सक्ने क्षमता रहेको यस केबल कार विभिन्न सिफ्ट गरेर दैनिक बिहान 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुनेछ। ठुलढुङ्गा स्वाराबाट सुरु हुने केबल कार सिद्ध गुफाको छेउ हुँदै बन्दीपुरको उचाइसम्म पुग्नेछ। बन्दीपुरमा लाखौं पर्यटकलाई भित्र्याउन सुरुवात गरिएको बन्दीपुर भ्रमण वर्ष 2025 समेत अहिले सञ्चालनमा आएको बन्दीपुर केबल कारले सहयोगी भूमिका खेल्ने देखिन्छ।
अबको पालो एभी न्युज 8 बिजनेस। नेपाली कंग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसायी विभागले नेपाल स्टार्ट अप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै विभागले आगामी माघ 16 र 17 गते नेपाल स्टार्ट अप र साना तथा मझौला सम्मेलन गर्ने जनाएको हो। सम्मेलनमा युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न महत्त्वपूर्ण हुने विश्वास कंग्रेसले लिएको छ।
सम्मेलनमा सबैभन्दा युवाहरूलाई बढी जोडिने पनि कंग्रेसले जनाएको छ।
खासमा भन्ने हो भने महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली कङ्ग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ। प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्, किनभने नेता र उहाँहरू व्यवसायहरू एउटै थलोमा एकैपटक जमघट यो ठाउँमा हुन्छ।
सम्मेलनले साना तथा मझौला व्यवसायका लागि नीति निर्माण गर्न सहज हुने विश्वास लिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। असन्तुष्टिहरू संसदमा नभई पार्टीमा उठाउन सांसदहरूलाई कंग्रेस सभापति देउबाको निर्देशन। अध्यादेशका पक्षमा एक ढिक्का हुन आग्रह।
केही छन् भने यहीँभित्र कुरा राखौँ।
वामपन्थी एकता र सहकार्य हुन नसक्नुमा नेताहरूको आफ्नै बुझाइ, नेतृत्वले संकीर्ण सोच छाडेर बृहत मोर्चा बनाउनु पर्नेमा जोड।
एउटा चाहिँ बृहत वामपन्थी मोर्चा बनाउनुपर्छ।
विकास निर्माणका काममा विरोध गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने उपप्रधानमन्त्री सिंहको भनाई। नियम अनुसार आफ्नो कर्तव्य पूरा गर्न सबैलाई आह्वान।
अलिकति एक इन्च जग्गा त्यहाँ पऱ्यो भने त्यो विरोध गर्न थाल्छ।
चिसो र शीतलहरका कारण तराईको जनजीवन प्रभावित, आवश्यक सावधानी अपनाउन सरकारको आग्रह। सशस्त्र द्वन्द्व रोकिए पनि मध्य प्रदेशमा अवैध हतियारको त्रास कायमै। आपराधिक घटनामा अवैध हतियारको प्रयोगले सर्वसाधारण त्रसित। र प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफले जितेको छ। आज भएको फाइनल खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै उपाधि हात पारियो। 68 रनको लक्ष्य एपीएफले 12.5 ओभरमा 1 विकेट गुमाएर पूरा गरियो। टोली ओपनर ममता चौधरीले अविजित रहँदै सर्वाधिक 44 रन बनाइन्। उनले दोस्रो विकेटका लागि कप्तान इन्दु वर्मासँग 44 रनको विजयी साझेदारी गरिन्। इन्दुले 20 बलमा 2 चौकासहित अभिजित 18 रनको योगदान दिइन्। ओपनर राजमती ऐरी भने 4 रनमै रन आउट भएकी थिइन्। त्यसअघि धनगढीको कैलाली स्थित फाप्ला क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको सुदूरपश्चिमले 18.1 ओभरमा सबै विकेट गुमाउँदै 67 रन बनायो। सुदूरपश्चिम प्रदेशका लागि मनिषा बोहराले सर्वाधिक 18 तथा बिन्दु रावलले 17 रन जोडिन्। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। गत संस्करणमा कोशी प्रदेशलाई हराउँदै एपीएफ च्याम्पियन बनेको थियो। Right to protein run half म्याराथनको उपाधि पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाएर महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। शनिबार काठमाडौँमा भएको प्रतियोगिताको महिलातर्फ 1 घण्टा 20 मिनट 48 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै धादिङकी सन्तोषीले उपाधि जितेकी हुन्। आर्मी क्लबकी पूर्णलक्ष्मी नेउपाने दोस्रो र एपीएफ क्लबकी पुष्पा भण्डारी तेस्रो भइन्। पूर्णलक्ष्मीले 1 घण्टा 22 मिनट 51 सेकेन्ड र पुष्पाले 1 घण्टा 24 मिनट 21 सेकेन्डमा दौड पूरा गरे। यस्तै पुरुषतर्फ विजेता राजनले निर्धारित दूरी 1 घण्टा 20 मिनट 10 सेकेन्डमा पूरा गरे। आर्मीकै खडक बहादुर खड्का दोस्रो र बाहोमका जुलियस कुमुर्ली तेस्रो भए। खडकले 1 घण्टा 6 मिनट 15 सेकेन्ड र जुलियरले 1 घण्टा 6 मिनट 20 सेकेन्डमा दूरी पार गरे। पुरुष खुल्ला 10 किलोमिटर दौडमा सञ्जय विजयी भए। सञ्जयले निर्धारित दूरी 30 मिनट 10.7 सेकेन्डमा पूरा गरे। दोलखाका मिङमा शेर्पा दोस्रो र आर्मीका दीपक अधिकारी तेस्रो भए। महिला 5 किलोमिटरको उपाधि एपीएफ क्लबकी फुलमती राणाले जितिन्। उनले निर्धारित दूरी 23 मिनट 13 सेकेन्डमा पूरा गरिन्। एपीएफकै आशा रावत दोस्रो र दिपा परियार तेस्रो भइन्। लोकेन्द्र बोहराले 21 मिनट 10.86 सेकेन्डमा दौड पूरा गर्दै पुरुष 5 किलोमिटरको उपाधि जिते। कृष्णबहादुर परियार दोस्रो र हस्त सुनार तेस्रो भए। व्हिलचेयर पुरुषतर्फ भने रमेश खत्री विजयी भए। उनले निर्धारित दूरी 11 मिनट 50 सेकेन्डमा पूरा गरे। प्रेमबहादुर विक दोस्रो र दीपक आले मगर तेस्रो भए। व्हिलचेयरकै महिलातर्फ भने ऐश्वर्य कुमारी कुमालले पहिलो स्थान हासिल गरिन्। उनले निर्धारित दूरी 15 मिनट 44 सेकेन्डमा पूरा गरिन्। नेपाल भेटेरिनरी सङ्घको आयोजनामा भएको राइट टु प्रोटिन रनको विजेता सन्तोषी र राजनले समान 1,50,000 रुपैयाँ प्राप्त गरे। अबको पालो खास खास खबर। रुकुम पश्चिममा विवाह गर्न भागेका केटाकेटी घरभित्र मृत अवस्थामा फेला परेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 4 खुम्चेरी गाउँमा 19 वर्षीय लोकेन्द्र खड्का र 19 वर्षीय सपना पुनमगर मृत भेटिएका हुन्। सपनालाई लोकेन्द्रले 4 दिनअघि विवाह गर्ने भन्दै भगाएका थिए। स्थानीयले सोधीखोजी गर्दा शनिबार बिहान 9 बजेतिर लोकेन्द्रकै घरमा दुवैजना मृत भेटिएको प्रहरीले जनाएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले समाजवाद निर्माणमा तत्काल लाग्न आह्वान गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गौतमले पुष्पलाललाई स्मरण गर्ने भए तत्काल समाजवाद निर्माणमा लाग्नुपर्ने बताएका हुन्। उनले कङ्ग्रेससँग मिलेर निर्वाचन लड्ने, सरकार बनाउने र फेरि पनि मिल्न पाए मिल्ने कोसिस गरिरहेको भन्दै माओवादी र एकीकृत समाजवादीले सरकार दलाल हो भनेर आलोचना गर्नु उचित नहुने टिप्पणी समेत गरे। अबको पालो एभिन्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो भने तराईका जिल्लाहरूमा हुस्सु लाग्यो। आज राति कोशी, बागमती, गण्डकी, सुदूरपश्चिम, कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।